पिक्चर चालू करो बे।
लो साथीहरू, कस्तो हुनुहुन्छ? म त फेरि एउटा ट्रिपमा निस्किसकेको छु होइन। अनि अहिले काठमाडौँबाट म 4 बजीतिर साँझ निस्केको। अनि बाटैमा भिडियो बनाउँछु भनेको के के मिलेन, के के मिलेन, भिडियो बनाउन पाएन। अनि अहिले म यहाँ हेटौँडा र पथलैयाको बिचमा छु होइन। यहाँ अलिकति फुर्सद एकछिन रेस्ट गरौँ भनेर भिडियो बनाउन बल्ल थालेको छु। अनि अहिले यो म 1 नम्बर पुल भन्दो रहेछ है, 1 नम्बर पुलमा आइपुगेको छु। अब यहाँ लगभग 8 बज्न लागेको छ, त्यसले गर्दाखेरि अब खाना खाइहालौँ भनेर आएको। अनि म खाना खान लागेको होटलको नाउँ चाहिँ के जर्गा होटल रे, ए जर्गा, जर्गा होटल रे। अनि यो होटलमा मैले त कहिले पनि खाएको छैन, आज फर्स्ट टाइम हो। तर लाग्छ राम्रै होला यो होटल, किनभने यहाँ एकदमै धेरै भिड छ, गाडीहरू अति धेरै छ। आशा गरौँ त्यसले गर्दाखेरि भनेको राम्रो होला भनेर। अनि यहाँबाट फटाफट खाना खाएर निस्क्यो भए हुने। साथीहरूले फेरि कुखुरा किनेर, यहीँ टन्नै कुखुरा रहेछ होटलभित्रै, अनि कुखुराहरू किनेर जोखेर, भाउ पनि मलाई थाहा छैन है के भाउ हो, खानाको कति पर्छ, कुखुराको कति पर्छ। उनीहरूले अलि लामो प्रोसेस गर्न थालेछन्। होटलभित्र कुखुरा चाहिँ टन्नै रहेछ फेरि, कस्तो गनाएको। अनि यो होटलमा स्पेसली बिहारीहरू, काठमाडौँ जाने बिहारीहरू टन्नै आउँदो रहेछन्, सबै इन्डियनहरू नै छ यहाँ। अनि म चाहिँ साह्रै भोको भइसकेको छु, तर यहाँ कति टाइम लाग्छ थाहा छैन। अनि होटल चाहिँ जस राम्रो चलेको छ, ठुलै होटल छ। यहाँ अब गेस्टहरू भित्र टन्नै छन् है, यो कटेज कटेज टाइपको छ। अब त्यो भित्रभित्र त किन देखाइरहनु। अनि हाम्रा साथीहरू पनि यहाँ बसिराख्नु भएको छ है। अनि साथीहरूले मलाई पनि प्रेसर गर्दै हुनुहुन्थ्यो होइन। अब प्रेसर गऱ्यो भन्दैमा त्यसो गर्न त मिल्दैन, किनभने अब म यहाँबाट अझै लगभग 150 किलोमिटर अगाडि पुग्नुपर्छ। अब एक त मलाई त्यो मन पनि पर्दैन, फेरि अब बाटोमा चेकिङ भयो भने झन् झ्याउ हुन्छ, त्यसले गर्दाखेरि म हाँसेर साइड लागिसकेँ। अनि अर्को कुरा साथीहरू, आज म अलिकति फोहोरी फोहोरी छु है। फोहोरी भन्नाले अब त्यस्तै त्यस्तै भयो है, दारी काट्न अल्छी लागिरहेको थियो। अब भोलि ठाउँमा पुगेपछि दारी काट्नेछु। ल हाम्रो खाजा पनि आइसक्यो।
अचार मिल्दो रहेछ, धर मिलाइएको नि।
अब खाना चाहिँ कति बेला आउने हो थाहा भएन, अहिले टाइम लाग्छ होला।
टाइम मिल्यो त।
लोकल कुखुराको सेकुवा।
बियर पक्रा त बियर।
बियर त दे। बियर दे।
ऊ त अपने दुनियाँमा मगन रहेछ।
कलेजी यसमा हो।
यो बडा यी बेला अर्कै ल्याउँदै अहिले भयो।
एक सिकी खानु त्यो पनि। एउटा सिकी खानु न, कलेजी हो।
एगो तू खा ले।
कति
कलेजी।
ल न।
ए सार।
यो चाहिँ फ्राई है, फेरि सेकुवा होइन, कलेजी छुट्टै पकाएको। यो 3 किसिमको भेराइटी।
अंडा तेल सब चीज।
ओके, खाना पनि आइपुगेछ, दालहरू सब्जीहरू आउने बाँकी छ। अनि उहाँहरूले सँगै बसेर खाउँ भन्नुहुन्थ्यो, तर त्यो टेबल अलि सानो थियो। फेरि यहाँ मलाई खुल्ला ठाउँमा बस्न मन लागेर म केबिन छोडेर बाहिर खाना खान आएको छु है।
सोचा था मैं है जिंदगी और जिंदगी की मैं, सोचा था मैं है जिंदगी और।
खाना खाएको चाहिँ मजा भयो, सायद भोक लागेर पनि होला, भोक लागेर होइन, खाना पनि राम्रो छ यहाँको है। अनि हामी यहाँ एकछिनको लागि भनेको लगभग 2 घन्टा नै भइसक्यो। अहिले ठ्याक्कै 22 भनेपछि 10 बजेर 46 मिनट भइरहेछ। एकछिन भनेको यस्तै भयो। अब अझै लगभग आधी घन्टा त हामीलाई लाग्छ यहाँ। जर्गा भाइ एकदम मिठो खाना खुवाउनु भयो, मजा आयो।
डेलिभरी। हजुर हजुर, धन्यवाद।
अनि म फेरि फेरि आउँछु है, अब थाहा भयो यहाँ पस्नु पर्दो रहेछ भनेर।
हजुर।
अनि अर्को कुरा के भने तपाईँको त स्पेस टन्नै छ होइन, यहाँ इभी चार्ज पनि एउटा दुइटा
ए, इभी चार्ज, इभी चार्ज चाहिँ हजुरको त्यहाँ माथि भएर नराखेको, ठ्याक्क रोड उतापट्टि छ नि त, ठ्याक्कै ठ्याक्कै रोड पूर्वपट्टि, हाम्रो पश्चिमपट्टि होटल हो।
आजकल त अब ए ए त्यही पनि नि, त्यो तपाईँको आउने ग्राहक त अब उता खाना एकातिर चार्ज अर्कोतिर होइन, मिल्छ भने राख्नुहोस् के अरे।
हो, नजिकै छ। अब हेर्छु नि म, होइन?
ल ल
अब सबै ठिक छ। अब खालि हाम्रो यहाँ लज बन्न मात्र बाँकी छ, त्यो पनि हुन्छ है।
लज बन्यो भने बबाल हुन्छ। हाम्रो दाइको।
ल, खाना खाने कार्यक्रम सकियो है। अब चाहिँ निस्किनुपर्छ, धेरै नै अबेला भयो। यहाँ सायद एउटा दुईवटा ग्रुप होला, नभए लास्ट ग्रुप चाहिँ हामी नै हो। यति भन्दै यहाँबाट होटलबाट निस्किनुपर्छ। अनि हिसाब गरेको त चारजनाले 11,460को खाना खाइएछ।
इस सज्जन को क्या तकलीफ है भाई?
अब मैले त खाना मात्रै खाएँ होइन, तिनजनाहरू टाकान टुकुन के के खानुभयो। अब निस्किनु। राति करिब 2 बजे छ, चिया खान निस्केको, निन्द्रा नलाएर। यहाँ एकजना यी जनकपुरकै मसँग भेट हुनुभयो। तपाईँको नाम के?
लोकेश।
लोकेश के?
लोकेश ठाकुर।
ठाकुर, लोकेश ठाकुरजी भेट हुनुभयो। हामी दुईजना चाहिँ डुल्न निस्किँदैछौँ। अनि गफ गर्दा गर्दै मेरो छोराहरू पढेको स्कुलमा आइपुगेको छु म। अस्ति पनि एकचोटि त्यो स्कुलको भिडियो बनाउँछु भनेको, के के भयो के के भयो, आज चाहिँ ठ्याक्क भिडियो बनाउँछु। यो चाहिँ न्यु इङ्ग्लिस स्कुल, तिमीहरू पढेको बच्चाहरू, मेरो छोराहरू पढेको स्कुल। लामखुट्टेले खपी खानु भएन, म त नुहाइ धुवाइ भएर रेडी पनि भइसकेँ। अनि यो चाहिँ मेरो छोराहरूले साइकल सिकेको ठाउँ हो। अहिले त यहाँ के के टहरा सहरा झुप्रो झाप्री बनाएर अलि सानो भइसकेको छ। मेरो छोराले साइकल सिकेको ठाउँ है सिजन। अनि यो चाहिँ हामी पहिला बसेको घर। यो घर त बाटो ठुलो बनाएर एउटा दुईवटा सायद दुईवटा कोठा भत्काइसक्यो कि एउटा कोठा भत्काएर सानो भइसकेको छ। पहिला चाहिँ भयङ्करको घर हो यो। 56, 57, 58 सालमा हामी बस्दाखेरि। एका बिहानै जानकी मन्दिरको दर्शन पनि भयो। जनकपुरबाट हिँड्न लागेको, यहाँ बत्ती सत्ती बालेर एउटा के हो झलक झुलुक बत्ती बालेछ। यो नर्सिङ युथ क्लब भनेर लेखेछ। बाटोभरि बत्ती। जस पहिला हामी बसेको भन्दा अहिले धेरै राम्रो भएछ जनकपुर। पुरानो यादहरू ताजा भइरहेछ यहाँ डुल्दाखेरि। जनकपुरलाई पनि बाई बाई। जनकपुरको बाटो एकदमै मजाको भइसकेको छ, सल्ल गाडी बग्ने। ठुलो धनुष पनि बनाएको जनकपुरमा। अहिले म यो धनुषा जिल्लाको महेन्द्रनगर भन्ने ठाउँमा आइपुगेँ। अनि यहाँ आयो कि मलाई एउटा घटना याद आउँछ। 57 सालको दसैँमा खसी किन्न यहाँ ठुलो सखुवा बजार भन्ने पशु हाट छ। अनि 57 सालको दसैँमा म त्यहाँ खसी किन्न आएको। खसी किनेर गएको, घर पुग्दा त बाख्री पो भएछ त है। के गरेँ, घरमा ल्याइसक्यो। अनि मेरो छिमेकीलाई ल तैँले नि अब जे मन लाग्छ त्यही गर भनेर छिमेकीलाई दिएर सरुवा भएर हिँड्ने मान्छे म, भुस्सु खालको मान्छे। अनि यो महेन्द्रनगरको अर्को एउटा इन्ट्रेस्टिङ कुरा के छ भने नि, बाटो चाहिँ यहाँ एउटा छ है, तपाईँहरूले देखिराख्नु भयो होला सायद। त्यहाँ पनि पुल छ, यहाँ पनि पुल छ, अर्को दुईवटा पुल उतातिर छ। त्यो बुझि नसक्नु छ, आखिर त्यो पुल युज पनि भएको होइन। अब मैले स्थानीयसँग बुझ्दाखेरि यो चाहिँ आफ्नो आफ्नो ठेकेदारहरूलाई काम दिएको रे भनेर मैले सुनेको थिएँ। अब कति सही हो कति गलत हो त्यो चाहिँ थाहा भएन। तर बाटो एउटा, पुल चाहिँ यहाँ चारवटा छ है साथीहरू। छवटा चाहिँ हेर्नै नहुने भएको थियो। त्यसले गर्दाखेरि अब पालो चाहिँ अलि सुकिलो मुकिलो त देखिनु पर्यो।
बधाई छ है। गाडी काट्नु र। त्यो लाएर त्यो लाएर दुवा मर्ने लाएर।
You can watch ad free, offline, and in the background, and listen ad free on the YouTube Music app. One subscription, two apps. There's more to discover.
के भिज्नुभयो क्या पानीमा?
Try 1 month free
पानीमा त भिज्नु भएन नि, पानीमा त भिज्नु भएन नि।
अनि अलिअलि।
त्यही भएर होला। धेरै पानी पर्छ यहाँमा
अपरेसन गरेर नर्मल।
भयो।
म।
रातभरिको यात्राले बल्ल अलिकति अनुहार हेर्न लायक भयो। एकछिन टाउको मालिस गरिदियो, आनन्द भयो। जिउ पनि मालिस गरौँ कि जस्तो भएको थियो। फेरि मेरो नाति राजा बाहिरबाट आउनुभएको छ, आज उसको 2 वर्षको बर्थडे, पार्टीमा जानुपर्ने। म छु अहिले यहाँ बर्दिवासमा, थाहा छैन म टाइममा पुग्छु कि पुग्दैन, कोसिस गरौँ। पुगे पुगेला, नपुगे अब के नै गर्न सकिन्छ। अब धेरै लामो यात्रा छ अनि एक्लो सफर, बाटो कटाउनै गाह्रो हुने एक्लै हुँदा त। हिजो त गफसफ हुँदै गर्दै आएको, अब अहिले एक्लै हिँड्दाखेरि सिधा बाटोमा म फेरि यो सिन्धुलीको बाटो नभएर हेटौँडाकै बाटो जाँदैछु। सिधा बाटोमा गाडी चलाउँदा नि निन्द्रा लाग्ने। यहाँ अहिले म लालबन्दी भन्ने ठाउँमा आएको। यहाँ एकजना भाइ मसँग भेट हुनुभयो, अनि पछाडि देख्नु भएको छ भाइहरू, हामीहरू कहाँ पुगेछु भनेर अन्दाज गर्न सक्नुहुन्छ है।
लालबन्दी सर्लाही।
होइन नि, लन्डन ब्रिज देखिराख्नु भएको छ नि पछाडि, हामी लन्डन पुगेछौँ है।
ए
ल हामी अहिले कहाँ घुमेर आएको भाइ?
London bridge.
London bridge घुमेर आइयो। अब त्यसपछि हामी यहाँ पुडी
भाइ
जलेबी सब्जी खाँदैछौँ।
भाइ बनाइदिनु
एक प्लेट यता हेर्छ, त्यसैमा हालिदिनु कि अर्को प्लेट?
अलि यता मुखै देखेन।
त्यसमा हाल्दा नि हुन्छ, अर्कोमा हाल्दैन भइहाल्यो त्यो घरमा।
तर भाँडा मात्रै झौलाएको छ भने यसमा हाल्ने, भाँडा मात्रै रहर लाग्छ नि त्यसमा।
ल लालबन्दीमा खाजा पनि खाइयो। अब अनि यहाँ आइसकेपछि त सब्जी नकिनेको त लालबन्दीको यात्रा के हुन्थ्यो र पुरा। त्यसले गर्दाखेरि अब घरमा खाने मान्छे त छैन, त्यसले गर्दाखेरि 1 किलो 1.5 किलो खै के के जाति हो, मैले नाम चाहिँ अहिले बिर्सिहालेँ है फिटिक्कै। एउटा के के लियौँ भाइ हामीले?
हामी सोजन भन्छ, ग्रिन
सोइजन लियौँ, अनि कुकुम्बर,
कुकुम्बर, पपाया।
पपाया, अनि खैर यस्तै यस्तै अब सब्जीहरू फलफुलहरू लिएँ। फेरि हाम्रो यात्रा जारी छ।
अनि म आइपुगेछु अहिले भीमफेदीमा। अगाडि अगाडि भन्दा भन्दा खानै पाएको होइन, त्यसले गर्दाखेरि पाएको बेलामा खाइहाल्नु भन्ने चाहना। खाना खान आएको, मसँग यहाँ दुईजना जेन्जी भाइहरू पनि हुनुहुन्छ। अनि खाना चाहिँ पाइएन, अब मोमोले काम चलाउनु पर्ने भयो। ठिक छ, खपिन सक्नु भएको छ, जे छ त्यसैमा गुजारा गर्ने। 10 मिनट जति आराम भएको थियो, फेरि चल्तीको नाम गाडी बेला भइसक्यो। र साथीहरू, थकाइले लखतरान छु, फाइनल्ली काठमाडौँ आइपुगेँ। तर दुःखको कुरा के हो भने नि, म घर गएर रेस्ट गर्न फुर्सद छैन। अघि मैले भनेको थिएँ भिडियोमा, एउटा नाति काजीको 2 वर्षको जन्मदिन मनाउन जानुपर्छ। फेरि थकाइ लाग्छ भनेर बहाना पनि गर्न नपाइने, जानु त पर्छ मलाई। घरमा श्रीमतीजीहरू होइन है, सरी, श्रीमतीजी पुरा रेडी भएर बसिरह्यो होला अथवा हुँदै होला। तर आज म पार्टीमा धेरै बेर हुँदैन, दिन लास्ट दिन छ आज। र अब यस्तो लामो ट्रिप चाहिँ मेरो धेरै भइरहेको छ, त्यसले गर्दाखेरि अब अलि दिन चाहिँ ब्रेक लिनुहुन्छ। यति भन्दै तपाईँहरूसँग बिदा माग्छु है। अनि एउटा अर्को कुरा के हो भने नि, मेरो थाहा छ मलाई कमी कमजोरी छ, तर प्लिज तपाईँहरूले जानकारी गराउनुहोस् क्या। तपाईँहरूले जानकारी गराएन भने त मलाई त थाहै हुँदैन होइन। आफ्नै पाराले बनाइरहेको हुन्छु मैले, अब फुर्सद पनि हुँदैन, आफै त्यहाँ स्टेरिङ हेर, आफै क्यामेरा सम्हाल। कमजोरीहरू छ भने देखाइदिनुहोस्, छैन भने अब यसै चलिरहन्छ, के गर्न सकिन्छ। यति भन्दै अब तपाईँहरूसँग बिदा माग्ने पनि बेला भइसक्यो है। प्लिज कमेन्ट चाहिँ गर्नुहोस् है, कहाँनिर के मिलेन, कसो मिलेन, त्यसलाई आगामी दिनमा सुधार गर्नेछु।